भरतपुर क्यान्सर अस्पताल जाने बिरामी हुनुहुन्छ? क्यान्सर हो? आउनुभयो यता।
निःशुल्क सेवा हो।
हजुर भिडियो।
यहाँ दुईजना क्यान्सर जाने।
ए हजुर, एकजना अगाडि बस्नु न त दाइ है।
ल ल, म अगाडि बस्छु। तपाईँहरू कतिजना हो?
यतै हजुर आउनु, बुढो मान्छे हुनुहुन्छ।
बिरामी।
यता यता।
कतिजना हुनुहुन्छ बुवा हजुरहरू?
हामी दुईजना हो।
ल बस्नु हजुरहरू, बस्नु। कहाँ कहाँदेखिबाट आउनुभयो हजुरहरू?
हामी बुटोलबाट।
हजुर बुटोलबाट। अनि बुवाहरू चाहिँ कहाँदेखिबाट आउनुभयो?
ए, हामी बुढाबुढी हो।
होइन, कहाँदेखिबाट आउनुभयो हजुरहरू?
बुटोलबाट।
ए सबैजना बुटोलबाटै हो। हजुरहरूलाई थाहा थियो कि थिएन यहाँ निःशुल्क अटो सेवा छ भनेर?
थाहा छैन।
खै अहिलेसम्म थाहा थिएन फेरि।
थाहा पाउनु भएको थिएन?
नै।
मैले एक वर्ष जति हुन लाग्यो यो सेवा दिन थालेको।
अब
पुल्चोकबाटै।
हजुर यहीँ नारायणगढ पुल्चोकबाटै हो।
तपाईँ दिनभरि यही निःशुल्क अटो हो कि कसो?
होइन, बिहान 7 बजेदेखि 10 बजीसम्म निःशुल्क हो।
अँ।
अनि 10 बजेपछि कमाउँछु।
अँ।
अनि 10 बजेपछि कमाएर पहिला तेल हाल्नलाई छुट्याउँछु।
अँ।
अनि तेल हाल्न छुट्याएर बच्यो भने बल्ल आफ्नो घर खर्च चलाउँछु। कहिले बच्छ कहिले बच्दैन,
हो त, हो, त्यस्तै हो।
कहिले तेल हाल्दैमा ठिक्क पनि हुन्छ कि।
हुन्छ।
किन भन्दा तर आफूले दिएको काम, आफूले दिएको सेवा सुविधा चाहिँ नरोकियोस् भनेर चाहिँ निरन्तर लागि परिरहेको छु। अब हेरौँ आफूले कहिलेसम्म सक्छु या सक्दिनँ।
यहाँ तपाईँ मात्रै हो कि अरू पनि छन्?
यहाँ म मात्रै हो अहिलेसम्म, कोही पनि हुनुहुन्न।
हो।
अब मैले बिरामीहरूलाई पैसा दिएर सहयोग गर्न त सक्दिनँ होइन, आफूले जुन काम गरिरहेको छु त्यही कामबाट सकेको सहयोग गरिरहेको छु होइन।
होइन, आफूले जे सकिन्छ त्यही सहयोग गर्ने। अनि उहाँले पनि त्यही गर्ने हो क्या, आफूले जे सकिन्छ त्यो गर्ने हो क्या।
हो नि,
कसैले पैसा हुन्न, कसैले के गर्न सक्छ, कसैले के सहयोग गर्न सक्छ, त्यो सहयोग गर्ने हो क्या।
हो नि। यही हालेको भिडियोबाट चाहिँ धेरैजना बिरामीहरूसँग पुग्छ कि। अब हजुरहरूलाई अहिलेसम्म थाहा रहेन त, अब त्यही त।
हामीलाई थाहा थिएन।
थाहा थिएन यहाँ पहिलोपटक हो।
अब आज मैले भिडियो हालेपछि भोलि तपाईँले त्यही भिडियो सेयर गर्नुहुन्छ, अरू दुई चारजनाले हेर्नुहुन्छ।
अँ, त्यही। अँ।
प्रायः जस्तो मेरो अटोमा दैनिक नयाँ बिरामीहरू मात्रै पर्नु भएको हुन्छ क्या।
अँ। ए, हामी त पुरानो हो।
ए होइन, भन्न खोजेको मेरो पहिलोचोटि सेवा पाउनेमा क्या।
ए,
अब पहिलोचोटि सेवा पाउनेलाई त मैले नयाँ भन्नु पऱ्यो नि त।
कति वर्ष भयो तपाईँ?
मैले अब यो एक वर्षभरिमा मात्रै केही नभए पनि 10,000 भन्दा बेसी बिरामीहरूलाई सेवा सुविधा दिइसकेँ।
हजुर। बढी बोक्नुमा बढी बोक्नु।
मैले हिसाब किताब चाहिँ त्यति अनुमान चाहिँ गरेँ क्या।
बढी। अँ।
दिनमै मैले 15-20 जना बिरामीहरूलाई सेवा सुविधा दिइरहेको हुन्छु।
अनि तपाईँ घर कहाँनिर?
मेरो घर चाहिँ पर्सा जिल्लाको ठोरी गाउँपालिका वार्ड नम्बर 1 मा हो।
अँ।
हाल अहिले चाहिँ यहाँ भरतपुर 16 बसोबास गर्छु। ल साथीहरू, आजको दिनमा म चौथो पटकसम्म क्यान्सर अस्पताल आउन सफल भएँ। अब आज चौथो पटकमा चाहिँ दुईवटा ग्रुप बिरामीहरूलाई लिएर आएको छु। उहाँहरू सबैजना बुटोलदेखि आउनुभएको हो र सबैजनाले राम्रोसँग उपचार गराउनु होला।
धन्यवाद है भाइ।
हस् हस्, हुन्छ हजुर। हजुरको चाहिँ यहाँ को बिरामी हो? बहिनी हो? ए ल, राम्रोसँग उपचार गराउनु होला।
झर्ने हो।
यताबाट झर्नु, यताबाट झर्नु।
यता यता झर्ने हो।
ए होइन, ए ए ए हजुर हजुर, उता यहाँ उहाँहरू चाहिँ उता झर्ने रे।
उता उताबाट झर्नु न।
अहिले यहीँ आउने हो।
ल भाइ है त, ल ल ल, एकदम मनैदेखि धन्यवाद है।
ल हुन्छ दाजु है, एकदम खुसी लाग्यो तपाईँसँग। ल
अहिले यो सेवा दिने तपाईँ मात्रै हुनुहुन्छ, अरू पनि छन्?
म मात्रै हो, बुवाहरू हुनुहुन्न, त्यसकारण हजुर अरू छैनन् बुवा, म मात्रै हो।
अरू छैनन् कोही? अरू पनि छन्? तपाईँसित यार एकचोटि त भिडियो खिच्न मन थियो यार, के गर्ने त?
अब हाम्रै भिडियो हाल्छु म, अनि सामाजिक सञ्जालबाट हजुरको छोरा नाति कसलाई हुन्छ सेयर गर्न लाउनुहोस् है।
अँ एकदम। मेरो हिराबहादुर श्रेष्ठ भन्ने छ फेसबुकमा, त्यसमा चाहिँ नि जोइन हुनु ल।
हजुर हजुर हजुर, हजुरलाई मेरो फेसबुकको म भिडियो हाल्छु।
हजुर। अँ,
आकाश अर्याल छ मेरो फेसबुकमा नाम चाहिँ,
युट्युबमा छ? युट्युबमा आकाश अर्याल।
युट्युब पनि छ बुवा मेरो। हजुर हजुर।
ल ल, म सर्च गरिहाल्छु।
बिरामी चाहिँ को हो नि बुवा?
मेरो श्रीमती।
ए आमा हो।
अँ, जेठ महिनादेखि धाउनु लागेको, धाएको धाइ छ।
ल कति वर्षदेखि धाइराख्नु भएको छ?
जेठ महिनादेखि हो।
ए मैले वैशाखबाट सुरुवात गरेको, तपाईँ जेठबाट धाउनु भएछ।
अब
हेर्नु त आज बल्ल भेटियो।
त्यति बेला त कस्तो सिरियस थियो, अहिले धेरै सन्चो भएको नि।
कता गरिमा विकास ब्याङ्क त यही हो।
अँ, यहीँ झर्ने, यहीँ बस्ने भित्र हो, झोला सोला त्यहाँ राख्छन्, बिरामीलाई त्यहाँ राखिदिने।
ए ल भित्रै लगिदिन्छु नि त,
ए ल, हुन्छ हुन्छ।
भित्रै लगिदिन्छु हजुरहरू। अब बिचरा बुढाबुढी मान्छे हिँड्न पनि गाह्रो हुन्छ।
ए कुरा नगरौँ बाबु, अस्ति नै काठमाडौँ लगेर पेडिसिन गरेर लिएर गएँ, कति 4-5 दिन 6 दिन हुइ लाग्यो।
हिँडेछु म त पल्लोमा हो।
घुमाउन मिल्दैन त्यहाँ।
ए ल ल, त्यहाँ त घुमाउनु मिल्छ नि।
ल यहाँसम्म चाहिँ लिएर आइदिएँ मैले बुवा है।
ल हुन्छ हुन्छ।
दाइ आराम हुनुहुन्छ? हस्।
ल यो समात्नु त, म हाल्छु।
ल जानु आमा, सामान अब बुवाले लिएर आउनु।
जाऊ तिमी जाऊ, म आफै लिएर आउँछु।
छ र खासै भारी छ भने भन्नु, म लगिदिन्छु।
नै छैन, यो त कपडा मात्रै हो।
ए, मेरो नम्बर लिइराख्नु, जहिले आउँदा पनि सम्झिनु होला।
अब कागजपत्रहरू छ
दिनु त म हालिदिन्छु नम्बर। अब 10 बजेपछि आउनुभयो भने पनि अरू अटोलाई दिने पैसा मलाई दिनुभयो भने त्यो पनि एउटा सहयोग जस्तै हो पनि। आयो आयो,
भएन। ल हुन्छ,
बुझ्नुभयो नि? जति बेला जहाँ जान पऱ्यो नि चितवनको जुनसुकै ठाउँ। हस्, हुन्छ बुवा, हुन्छ हुन्छ,
ल धन्यवाद। फेरि फेरि सेवा गरौँला, हामीलाई पनि सेवा गर्ने मौका दिनु होला कि।
ए हुन्छ हुन्छ, हस्। ल त बुवा है।
ल।
ल साथीहरू, आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु म। आजको लागि चाहिँ हजुरहरू माझबाट बिदा हुन चाहन्छु। यति बेला बिहानको 10 बजेर 5 मिनट गइसक्यो। अहिलेसम्म आजको दिनमा मैले लगभग 15-20 जना बिरामीहरूलाई सेवा सुविधा दिएँ। भिडियो हेरेर अन्तिमसम्म भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै माया अनि धेरै धेरै सम्झना, साथै अर्को भिडियो लिएर आउने बाचा गरेर बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।